Riddhi Siddhi Jewellers presents Aama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewellers. Haru sab haru manga Shri Riddhi Siddhi Jewellers सँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995. Sponsored by Manakamana Cable Car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news.
खुसीको सपना पछ्याउँदै दुःखको पहाड छिचोल्न आमाले कल्पिएको सपना सारा यथार्थमा परिणत भइदिए। सन्तानले सजाउने सपनामै आमाले बाँड्ने खुसी सधैँ सबै उस्तै भइदिए। सम्पूर्ण आमामा समर्पित कार्यक्रम आमा सिजन 6 मा म उषा खड्गीको नमस्कार। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Trigger Group, sponsor by Manakamana Cable Car, Savitri Kanchenjunga Agarbatti, Arcs Food र fertility partner Pacific IVF Centre, mobile partner Tecno Mobile रहेको छ। आमा पहिलो गुरु, पहिलो साथी अनि पहिलो प्रेरणा हुन्। 10 महिना गर्भमा राख्दादेखि धरतीको उज्यालोमा ल्याउन्जेल धरतीमा पाइला टेकाउँदै मृत्युसम्म संस्कारदेखि जीवनको मूल्य दिने एउटा निस्वार्थ प्राणी। आमा केवल जन्म दिने मात्र होइन, सन्तानलाई जीवनको मूल्य, धैर्यता र प्रेम सिकाउने महान पात्र पनि हुन्, जसको स्थान संसारमा कसैले लिनै सक्दैन। आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आजको कार्यक्रममा हुनुहुन्छ नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिम्सिना र उहाँकी ममतामयी आमा रुद्रकुमारी तिम्सिना।
आमाले म मर्छु नि यो सिरुक नफाल है छोरी भन्नुहुन्थ्यो है। यो सिरुक नफाल, जाडोमा ओढ्नु हुन्छ, छोरछोरी बालख छन्, सिरुक नफाल है छोरी, म बित्न लाग्दाखेरि यो सिरुक नडढा है भन्नुहुन्थ्यो आमाले।
उमेर 79, नाम रुद्रकुमारी। नुवाकोटको तत्कालीन गोर्स्याङ गाविस वडा नम्बर 7 को कालीमाटीमा जन्म भयो। सानो परिवारमा हुर्किनु भएकी रुद्रकुमारीलाई 5 वर्षदेखिको स्मरण अहिले पनि ताजै छ।
परिवारमा जानै धेरै थिएन भन्दा एउटा दिदी हुनुहुन्थ्यो। पहिला दाइ जन्मिए अरे, दाइ बित्नुभयो अरे, अनि दिदी हुनुहुन्थ्यो 4 वर्षको। अनि त्यो बेला म जन्मिँदाखेरि आमा बा अनि दिदी एउटा। 4 वर्ष उताको थाहा पाएन, 5 वर्षदेखि अब बाख्रा पाल्ने, भैँसी पाल्ने, गाई पाल्ने, दुहुना दुध दुहुने।
बाले रुद्रकुमारीलाई अक्षर चिनाउने प्रयास भयो। रुद्रकुमारीलाई स्कुल त जानै नपाए हुने भन्ने लाग्थ्यो रे।
बाले एकदम अक्षर चिनाउन बल गर्नुहुन्थ्यो। मलाई चाहिँ यो पढ्न नपरे कस्तो हुन्थ्यो भनेर डराउँथेँ। अनि त्यो हुँदाहुँदै बिहे गरिदिनु भयो। बिहे गरेपछि भिन्नै तरास भयो। त्यसो हुँदाहुँदै मैले चाहिँ पढेकै छैन।
नुवाकोटको बजार नै काठमाडौँ। ढिकीमा चामल कुटेर काठमाडौँ बेच्न ल्याउने चलन थियो।
बाल त अक्षर चिनाउनलाई एकदम धामा गर्नुहुन्थ्यो। बजारै काठमाडौँ बेला त काठमाडौँ आउनेलाई मकै बोकेर धान चामल बोकेर आउनेलाई ढिकीमा कुटेर चामल काठमाडौँ बेच्न ल्याउँथे हाम्रो त्यहाँबाट है। त्यसरी आउनेलाई नि पैसा पठाएर अनि पहिला किताब भन्ने हुन्थ्यो। पहिला किताब ल्याएर यति राम्रो अक्षर छ नचिन्ने भनेर गाली गर्नुहुन्थ्यो बाले। मलाई चाहिँ यो अक्षर सुल्टो र उल्टो नि जान्दैन थिएँ, अचेल त सुल्टो उल्टो त जान्दछु नि है।
आमाले पनि घाँस काट्ने, खेतीपातीकै काम गर्ने परिवेश नै यस्तै थियो। काम पनि त्यसरी नै अघि बढ्यो।
आमाले नि घाँस काट्नुहुन्थ्यो, त्यो अर्थको पढेको छैन, कोदालो खन्ने, घाँस काट्ने, कोदो रोप्ने त्यस्तो मात्रै के। ठुलो जङ्गलतिर घर पनि जङ्गल भाटामा, राम्रो सदरमुकाममा होइन, त्यो जङ्गलमा भएपछि त्यस्तै त्यस्तै। अनि मामाली हुनुहुन्थ्यो नजिक, अनि म चाहिँ सानो 5-6 वर्ष चाहिँ मामाली मात्रै भागेर जान खोज्थेँ है।
10 वर्षको उमेरमा विवाह भयो। त्यो बेला चलेको चलन हो भन्ने लाग्छ रुद्रकुमारीलाई। दाजुभाइ नभएकाले पनि मावालीले विवाह गरिदिएको रुद्रकुमारी बताउनुहुन्छ।
10 वर्षमा बिहा गर्ने चलन।
ओहो।
ए मेरो दाजुभाइ थिएन, त्यही मामालीहरूले अब एकजना सहारा त चाहिन्छ, अनि बिहा गरेर भनौँ न अलि निम्सरालाई दिएदेखि पाल्छन् यान त्यान भन्ने कुरा आयो, अनि हुन्छ हुन्छ भनेर त्यस्तै गरी बिहा गरिदिए।
12 वर्षको फरकमा विवाह भयो। श्रीमान 22 वर्षको, आफू 10 वर्षकी।
भन्नै अप्ठ्यारो भन्ने हो, अर्थको यहाँ लेखित छैन, मुखले भन्दा केही 12-13 वर्ष फरक, 12 वर्ष जेठो भए त 22 वर्ष आउनुभयो होइन। हो,
अहिले नातिनी 12 वर्षको भइन्। अहिले नातिनीसँगका कुराले पनि रुद्रकुमारीलाई कस्तो कस्तो झल्को दिने रहेछ।
अहिले त समाज राम्रो, मेरो नातिनी छिन् 12 वर्षकी, 12 वर्ष नातिनी कस्तो राम्रो, के के थियो आमा, तपाईँको कुन कालमा बिहे भयो, के के भनेर सोधिरहन्छन् बारम्बार है, सोध्छिन्।
सोध्छिन् है।
अनि यो कार्यक्रममा नि जानुहुन आमा, जानुहोस्, गएर के हुन्छ र, तपाईँ अलिअलि बोल्न जानिहाल्नुहुन्छ, त्यही पुराना कुरा सुन्ने हो, अनि पुराना कुरा सोद्धाखेरि भन्ने त हो नि, जानुहोस् न आमा भनेर हाँस्छिन् के स्कुलबाट आएर, आज जानुभयो त आमा भन्छन् फेरि।
विवाहको 7 वर्षपछि पहिलो सन्तान जन्माउनुभयो। रुद्रकुमारीले 17 वर्षको उमेरमा पहिलो सन्तान छोरीलाई जन्म दिनुभयो।
12-14 वर्ष मान्छेले 16 वर्ष त 17 वर्ष छोरी पाएको थिएँ मैले, ठुलो छोरी है।
हजुर।
डराउँदै डराउँदै जिन्दगी गयो नि त्यतिखेर त।
रुद्रकुमारीलाई सुखैमै हुर्केको भन्ने लाग्छ। आमाजुदेखि अन्यले आफ्ना बुढालाई पालेको र दुःखका पहाड छिछोलेको रुद्रकुमारीलाई अहिले पनि याद ताजै छ।
म त भातै भात खाएर हुर्किए हो क्या, त्यो गाउँमा दुःख गरी चाहिँ कोदालो खनेर यानत्यान गरेर होइन, म सुखैमा हुर्किएँ भनौँ न।
परेन।
बाले चाहिँ बाहिरबाट आउँदाखेरि बोलाउँदै आउनुहुन्थ्यो माया लाएर होइन, अनि त्यस्तै मेरो व्यवहार, म सुखैमा हुर्केँ। को न्यानो भएपछि के घर हो र है। अनि त्यो आमाजुको बुढाले पालिराखे, अनि आमाजु जानुभएको थियो बिहे गर्दा नि, त्यही आमा जानुभएको थियो, अरू कोही पनि छैन।
तर पनि हजुर। आमाले संसार छाडेको 40 वर्ष भयो। ज्वरो आएपछि आमालाई बचाउन सकिएन।
आमा बिते त 40 वर्ष भयो। आमालाई ज्वरो आयो है, त्यस्तो विधि राम्रो औषधि खुवाउने ऊ पनि थिएन, त्यो ज्वरो आएर दुख भयो भन्थ्यो ऊ बेला है। आमालाई पहिलादेखि दमको रोग थियो सानोतिनो, आमा फुत्तै बित्नुभयो। त्यसै याद यति छिटो बित्नु होला जस्तो लाग्दैन थियो है। आमा बित्नुभयो, त्यो सेवा धेरै गर्नै नपरिकन के।
दुःख बिरामी पर्दा समेत समस्या हुन्थ्यो। जमाना नै थियो त्यो बेला त्यस्तै। आमा नभएको जीवन सम्झिँदा अहिले पनि धेरै दुःख लाग्छ। आमाले सबै काम गरेको याद पनि ताजै छ।
अचेल भए त घरमै एम्बुलेन्स बोलाउँछन्, काठमाडौँ ल्याउन नि घरमा बिरामी भए पनि हामी त्यही ठाउँमा नि काठमाडौँ ल्याउँछन् है। त्यसो गरेर उपचार हुन्छ। ऊ बेला त उपचारै छैन भने कस्तो कस्तो नि आमा नहुँदाको जीवन। अचेल त आफै आमा भइयो, छोराछोरीको माया लाग्छ होइन। त्यतिखेर त कति कति पिर लाग्ने नि। आमाले बच्चा बच्ची सबैलाई आमाले हुर्काउनु भयो। म बाहिर फेर काम गर्थेँ, आमाले सबै कुरो बच्चालाई खान दिनु पऱ्यो, आची गराउनु पऱ्यो, सबै गराउनु पऱ्यो नि त। ती सबै कुरो आमाले गर्नुहुन्थ्यो।
रुद्रकुमारीले दुई सन्तान भने त्रिशुली अस्पतालमा जन्माउनुभयो। आफ्नो आमाको ढपक उषा किरणको जस्तो भएको लाग्छ रुद्रकुमारीलाई।
अस्पताल गएर जन्मिएका त्रिशुली अस्पतालमा यिनीहरू। अनि गाउँतिर मान्छेले कस्ता छन्, मेरो नाम ईश्वर है, ईश्वरका छोराछोरी कस्ता छन् भनेर सोद्धा ठुल्दिदी जस्तो भने अरे कि, मेरो आमा जस्तो भने अरे।
हजुर आमा। रुद्रकुमारीलाई आफ्नो आमाको गुण खास सरेन भन्ने लाग्छ। सन्तान धेरै भएकाले यतै भुलियो भन्ने लाग्छ।
म पनि आमा जस्तै, आमाको अलि लामो मोडा थियो, बाबाको अलि बाक्लो मोडा थियो, दिदी चाहिँ बाबा जस्तो हुनुहुन्थ्यो है। छाला चाहिँ आमाको सेतो थियो, म कालो कालो थिएँ। आमाको जस्तो गुण नै गर्न सकिनँ, भुरा धेरै जसो तसो गरेर पाल्ने मात्रै भएँ म त है।
रुद्रकुमारीले 7 सन्तानलाई जन्म दिनुभयो। स्वास्थ्य चेकअप गर्ने कुरा होस् वा अरू नै स्थिति जे जस्तो भए पनि रुद्रकुमारीलाई खोपको समेत राम्रो ज्ञान छ।
दबाई खा भनेको साइली छोरीको, अब साइलीभन्दा मुन्तिर यिनीहरू भए जुम्ले, साइली छोरीको पालामा चाहिँ सुई लाउनु पर्छ लौ यो बच्चालाई यस्तो के धनुष टङ्कार लहरे खोकी यस्तो अर्को नि भने डिपिटी बिसिजी यस्तो खोप लाउनुपर्छ भनेपछि अब त्यो कार्यकर्ता त गाउँघरमा घुमिरहँदैन, फलाना उहाँले भन्छ होइन। म लिएर गएको अनि यहाँ सुरिए कि ईश्वर भन्थे क्या मलाई त्यो बच्चालाई सुई लाउन जाँदाखेरि। अनि त्यो सुई लाए चाहिँ बच्चा चाहिँ ठिक भयो नि, राम्रो मोटो घाटो, अझै नि मोटो घाटो छिन् के।
स्वयंसेविका समेत हुनुभएकी रुद्रकुमारीले अक्षर नचिने पनि स्वास्थ्य क्षेत्रमा जनचेतना भने फैलाइराख्नुभयो, गाउँमा ज्ञान बाँडिराख्नुभयो।
स्वयंसेविका हुँदा नि तालिम दिँदाखेरि त्यो तिनीहरूले भन्थे पहिलाको गर्भ त्यो बच्चा रहेको छैन भने त्यस्ता मान्छेलाई सुई लाउनुपर्छ, सल्लाह दिनुपर्छ तपाईँले भन्थे मलाई। म सल्लाह दिन्थेँ होइन, पोषण खाना खानुपर्छ भनेर सिकाउँथे मलाई। अनि म गाउँतिर गएर नि त्यसै भन्थेँ के।
सन्तान पाउन होस् सजिलो कसरी, गर्भवती हुँदाको पीडा अहिले पनि रुद्रकुमारीलाई ताजै छ।
त्यो खाना त बल्ल बल्ल खायो अनि जम्मै उल्टी हुने त्यस्तो पनि भयो। अब दोस्रा तेस्रामा पहिलातिर त बरु पहिलाको त भएन जस्तो लाग्छ, बिर्सियो हो कि धेरै वर्ष भएर। पछि त यसो साथी अनि सेउला काट्न साथी जान्छन् नि त, साथी जानेले नि दिदीलाई यस्तो गाह्रो भयो, मैले बेसै सोधेर लिएर आएँ भन्छन्। वनमातिरै जतै उल्टी हुने के गाह्रो हुने।
वडा अध्यक्षले गर्भवती पीडाबाट छटपटाउँदै जाँदा ड्राइभरले भनेको कुरा रुद्रकुमारीलाई अहिले पनि ताजा स्मरण छ।
जम्मा 30-32 घर थियो होला, त्यो घरको सबैजना रोपाइँको दिन भएको मान्छे पनि रोपाइँ पनि त्यागेर बोकेर लानुपर्ने कति टाढासम्म है, कार्पेस भन्थ्यौँ त्यो कार्पेसमा, अनि त्यसरी बोकेर लानुपर्ने भएर रोपा वडा अध्यक्षले चाहिँ तिमीहरू अब मान्छेलाई अस्पताल लानु पऱ्यो भने यो रोपाइँ भोलि गरे नि हुन्छ, आज लानुपर्छ भन्यो उनले। अनि सबैजना भएर बोकेर लगे। अनि अब गाडीको छेउमा पुगेपछि चाहिँ गाडी चलाउने एउटा के यस्तो अचेल जस्तो ऊ होइन के रहेछ गाडी चलाउने, अनि गाडीमा हालेर लगे। त्यहाँ लगेपछि त्यो गाडीको ड्राइभरले चाहिँ यो गाडीले हल्लाउँदा नि तपाईँलाई अलि सुबिस्ता हुन्छ भन्यो अरे, फुलिया है त्यो गाडीको ड्राइभरले नि।
जुम्ल्याहा बच्चालाई जन्म दिनुपर्ने रुद्रकुमारीले जुम्ल्याहा सन्तान पाउँदाको रोचक कुरा अहिले पनि यसरी भन्नुहुन्छ।
बा हुनुहुन्थ्यो, बुढो भएको बा घरमा, अनि बालाई बा मलाई केही नि हुँदैन, यो पेटमा बच्चा दुईवटा भएर गाह्रो भयो हो भनी बालाई रुनु पिर मान्नुहुन्छ भनेर पिर त लागिहाल्छ नि होइन।
लाग्छ नि।
एउटा बच्चा जन्मेपछि नि गाह्रो भए त अर्को बच्चा छ भन्ने त पक्कै थाहा त हुन्थेन होला, मैले चाहिँ थाहा पाएको थिएँ। डाक्टरले त भनेकै थिएन बच्चा नजन्मिकन, बच्चा जन्मेर अनि त्यो छुट्टै जन्मिने ठाउँबाट त्यो ऊबाट अन्तै लाने रहेछ नि राख्नलाई है।
ए अह
त्यो लाँदाखेरि अनि लौ तपाईँको जन्मिसकेपछि अर्को बच्चा जन्मियो, छोरी पनि एउटा छोरी एउटा छोरा।
अर्को बन्छ। 4-5 दिनदेखि खाना नखानु भएकी रुद्रकुमारीले जुम्ल्याहा सन्तानलाई नुहाउने कुरा पनि रोचक रहेछ।
बच्चा जन्मिने ताका चाहिँ बच्चा त्यो बेलासम्म बच्चा नुहाउँथे कि, अझै हामी गाउँमा बच्चा नुहाउँदैनन्, बच्चालाई पुछेर सफा पार्छन् त्यति हो, बच्चा नुहाउँदैनन् अचेल, निमोनिया हुन्छ भनेर। त्यो बेला नुहाए त्यहाँ। अनि मैले चाहिँ त्यो अब शक्ति छैन, उही अगाडि घरमा गलिसकेँ, 4-5 दिन खाना खान सकेको थिइनँ।
अस्पतालबाट जुम्ल्याहा सन्तानलाई घर ल्याउँदा पनि बाटोमा रमाइला घटनाहरू घटिरहे।
मेरो मामाको छोराले चाहिँ हेर दुध खुवाउ न, ऊ कलेटी परेछ ओठा, दुःख मात्रै भयो, दुध खुवाउ न भन्नुभयो मामा छोराले। अब बच्चो खान खोज्दैन, म के खुवाउँ है, बोक्न चाहिँ छुट्टै सानीमाले जाने मान्छेहरूले पराल किनेर थुन्चेमा हालेर अनि थुन्चे बोकेर थुन्चे किनेर नाम्लाले बोकेर एउटै थुन्चेमा दुईवटा भुरा हालेर लिएर गएको है। उखानै त्यस्तो डर लाग्दै छैन त।
जीवन सपना हो जस्तो लाग्छ, माया लाग्छ, यही कुराले भुल्याउँछ।
अब मलाई जीवन के हो के हो, सपना हो जस्तो लाग्छ। के भनौँ बाबा, मैले के भन्न जाने र के हो र, सपना हो जिन्दगी होइन। माया लाग्छ, मायामा भुल्नुपर्ने रहेछ।
समाज छोरीलाई चुलो चौकोमा देख्न चाहन्छ, छोरीले घर सम्हालेको हेर्न खोज्छ, छोरी बुहारीको रूपमा अब्बल बनेको हेर्न चाहन्छ। तर उषा किरण तिम्सिनाको हकमा यस्तो भएन। अनेरा स्वयम्भूदेखि राजनीतिले उचाइ लियो, नेकपा एमालेको केन्द्रीय सदस्यसम्म पुर्यायो, तर राजनीतिक रूपमा उठाएको प्रश्नले निलम्बनसम्म भोग्ने स्थिति बन्यो। कहिलेकाहीँ राजनीतिमा आदर्श वा मान्यताले पनि कोल्टा फेर्दा हुन्। उषा किरणको जीवनमा पनि यस्तै हुन पुग्यो। यस्तै विषयमा उषा किरणबारे आमा रुद्रकुमारी तिम्सिनाले अतीत कोट्याउँदै भविष्यको कल्पना भन्नुभएको छ। अब हामी प्रवेश गर्दैछौँ साहस र राजनीतिक चेतसहित अघि बढ्नुभएकी उषा किरण र आमा रुद्रकुमारीको अन्तरङ्गतर्फ। कार्यक्रम आमा सिजन 6 को यो नयाँ अङ्कमा सम्पूर्ण आमा र टेलिभिजन सेट तथा विभिन्न माध्यमबाट हामीलाई हेरिरहनुभएका तमाम दर्शकमा हार्दिक नमन। आमाका सङ्घर्ष, त्याग, बलिदान र प्रेमको अमिट सम्मिश्रणलाई समेट्दै कार्यक्रममा प्रस्तुत गर्दैछौँ नेकपा एमालेकी केन्द्रीय सदस्य उषा किरण तिम्सिना र उहाँकी ममतामयी आमा रुद्रकुमारी तिम्सिना। नमस्ते उषाजी, thank you so much for coming.
नमस्कार, thank you तपाईँहरूलाई पनि।
खुसी लाग्यो हजुर आउनुभयो। आमासँग धेरै मिठा मिठा कुरा भए होइन, एकदमै मिठो कुरा गर्नुहुन्छ।
हाम्रो आमा गफ गर्नुहुन्छ।
अब हजुरसँग कुरा गर्नु मन लाग्यो होइन, आमासँग बिताउनु भएको विशेष समयहरू बाल्यकाल कसरी सम्झिनुहुन्छ?
यस्तो हाम्रो परिवार चाहिँ आमाले अघि कुरा पनि गरिसक्नुभयो। अब म जन्मिँदा त हजुरबा हजुरआमा हुनुहुन्थेन नि त। म 1 वर्षको हुँदा हजुरबा बित्नु भएको हो। त्यसपछि हाम्रो फ्यामिली चाहिँ दाजुभाइ दिदीबहिनी अनि बा आमा। अनि बा आमा भने चाहिँ संसारको सबभन्दा ठुलो मान्छे, हाम्रो लागि संरक्षक सबै कुरा हो के। अनि हामी बालाई टाउको दुखाएको छ भनेर कुरा गर्थ्यौँ कि दाजुभाइ दिदीबहिनी पनि। आमालाई टाउको दुखाएको छ, ऊ चाहिँ हाँसिरहेछ भन्ने टाइपको हुन्छ नि, त्यसरी हुर्केको। त्यसो भएपछि बा आमा त सबैका लागि महत्त्वपूर्ण कुरा नै हो नि।
विशेष के कुराले दिन बित्थ्यो? त्यो बेलाको दिनचर्या कस्तो थियो? दाजुभाइ दिदीबहिनी आमा बुवासँगको दिनचर्या चाहिँ कसरी बित्थ्यो?
यस्तो म चाहिँ प्रावि स्कुल भर्ना हुने बेलामा मेरो ठुलो दाइले चाहिँ जागिर खाइसक्नु भएको थियो टिचरमा। मेरो ठुलो दाइले नै हामीलाई, मेरो भाइ र मलाई चाहिँ लगेर कक्षा 1मा भर्ना गरिदिनु भएको हो क्या। त्यस भएपछि हाम्रो चाहिँ त्यो दाजुभाइ दिदीबहिनी बा आमा बिच चाहिँ एकदम राम्रो, मतलब एकदम धेरै हुन्छ नि परिवारमा जुन खालको माया ममता हुनुपर्छ भनेर हामीले जस्तो आइडियल सोच्छौँ नि त्यस्तै नै थियो। त्यसपछि अनि बा आमाले जस्तो मेहनत गर्नुभएको थियो नि आफ्नो छोराछोरी पढाउनका लागि, जस्तो पहाडमा हुन्छ नि निश्चित आम्दानीको स्रोत, जोत खन नगरिकन केही नउब्जिने ठाउँ होइन। त्यसपछि अरूको बा आमाले भन्दा हाम्रो बा आमाले एकदम मेहनत गर्नुभएको छ भन्ने चाहिँ मलाई पहिल्यैदेखि नै लाग्थ्यो।
लाग्छ
त्यसो भएर अब त्यही हो, आफ्नो बा आमाको प्रशंसा गर्ने हो कि होइन त्यो त थाहा छैन मलाई, तर एकदम धेरै मेहनत गरेर हुर्काउनु भयो कि हामीलाई।
राम्रै होइन, गर्नु चाहिँ पर्छ प्रशंसा त। आमा, अनि कस्तो हुनुहुन्थ्यो उषाजी बच्चामा? कतिको बदमास हुनुहुन्थ्यो, कतिको ज्ञानी हुनुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो?
बदमास थिएनन्। मास्टरले चाहिँ त्यो देउसुरे खेलेर पैसा कमाउनुपर्छ, विद्यार्थी जाउँ भन्दाखेरि अरू गाउँका विद्यार्थीहरू अरू पढ्ने मान्छेहरू गए, हाम्रो चाहिँ दाइले भने मानेर गएनन्, देउसुरे खेल्न नि गएनन्।
के हो त्यो भन्दा चाहिँ?
ज्ञानी नै थिइन्।
ए होइन, त्यो हाम्रो एउटा हामी हाई स्कुल पढ्दै गर्दा चाहिँ हाई स्कुल बनाउनलाई एउटा अभियान थियो। अनि कक्षा 9 र 10 को विद्यार्थीहरू चाहिँ देउसुरे खेलेर पैसा उठाउने सबै छिमेकी गाउँतिर भन्ने थियो।
ए देउसिरेमा तिहारमा? ए ए ए ए
अब बाआमाले दाइले नजा केटाकेटी सुत्नुपर्छ राति, सुरक्षा पनि हुँदैन भन्ने थियो जस्तो लाग्छ अहिले मलाई फर्किँदा।
अनि ल म तपाईँहरूले भने मान्छु भने गइनँ। अब बाआमालाई त आफूले भने मानेपछि ज्ञानी भयो नि त।
ज्ञानी हुनुहुँदो रहेछ, ज्ञानी लाग्छ नि है आमा।
हजुर
अनि अब जुम्ल्या हजुरको छोराछोरी है आमा, दुईजनामा हुर्काउनु कसलाई सजिलो भयो कसलाई गाह्रो भयो?
हजुर। अब मायाले गर्दा सजिलो भयो होला मलाई त्यस्तो।
किनभने जुम्ल्या बच्चा त यति पनि हुर्काउनु गाह्रै हुन्छ है आमा, त्यसमाथि छोराछोरी हुँदाखेरि छोरालाई अलिक गाह्रै हुन्छ रे हुर्काउन भनिन्छ नि त। हजुर उहाँ दुईजनामा चाहिँ कस्तो भयो, हजुरलाई कस्तो लाग्यो, कतिको गाह्रो?
कोही कोही बेला बिरामी हुन्छन्, त्यो गाह्रै भयो। अनि त्यस्तो गाह्रो भएन मलाई चाहिँ, भनौँ न माया लाया भएर गाह्रो भएन। अब घरमा भैँसी ब्याएपछि दुध खान पाए बुढाले होइन, दुध खान पाएपछि बच्चालाई दुध चाहिने, त्यही नै भएर अलिअलि चल्यो हुर्काएँ।
हजुर। अब ट्विन्स भएपछि स्पेसली जुडुवा भएपछि चाहिँ हामीले देखा सुने होइन, अब एउटा कनेक्सन हुन्छ अरे, एउटा बिरामी भएपछि अर्को बिरामी हुने, एउटाले जे मन परायो आफूलाई पनि त्यही मनपर्ने हुन्छ अरे होइन। हजुरहरूले त्यो कनेक्सन फिल गर्नुभयो कि भएन? जस्तै सानो हुँदा होइन हजुरलाई जे?
ए बिरामी हुँदा त्यतिखेर हाम्रो ठाउँमा स्कुल ऊ थिएन, अस्पताल थिएन है। हामीले चाहिँ झाँक्रीलाई उपचार गर्नको लागि टाढा हिँडाएर लानु पर्थ्यो। माहलाहरूको चाहिँ छिमेकीलाई बोलाएर एउटा उहाँले बोक्नुभयो, एउटा मैले बोकेँ र अनि हामी त्यो जान्ने माछा गयौँ है। त्यो छोरालाई के भएर छ, निमोनिया भएर छ के भएर छ, रुँदै नरुने भयो है। एकदम दह्रो भइसकेको मान्छे बाटामा लाँदाखेरि उसलाई शरीरमा यसो हावा घुसेर होला कहीँ भएर होला कम हुँदै गएछ क्या त्यो ज्वरो, ठुलो ज्वरो आएको मान्छे। अनि त्यो झाँक्रीको घरमा पुर्याएपछि त्यो झाँक्री होइन पण्डित हुनुहुन्थ्यो। अनि उहाँले भन्नुभयो, तपाईँ बस्नुहुन्छ नानी, आज जान सक्नुहुन्न, म अरूलाई फुकफाक गर्छु अनि तपाईँ बच्चालाई फुकफाक गर्छु है भने। अनि त्यहाँबाट बच्चा हुन्छ भनी हुन्छ भनेर पिर मानी मानी नि हुन्छ भन्नु पऱ्यो होइन भने। अनि उहाँले चाहिँ नानी कहिले पिर्नु पऱ्यो नानी यान त्यान भन्नुभयो। अनि गङ्गालाई चाहिँ फुफा पार्नुभयो। त्यो त बिरामी श्रेष्ठ भएको पार्नु भएन। अनि राति भएपछि च्याँ गरेर रोयो क्या त्यो धेरै बिरामी भएको चाहिँ। त्यो रोएपछि अनि ए तपाईँको बिरामी चाहिँ रुवा हो त, धेरै बिरामी चाहिँ रुवा हो त नानी भन्नुभयो। मेरो मामाको छोराको मित हुनुहुन्थ्यो।
हजुर
हो हजुर हो भनेपछि उठेर काला अक्षता सेता अक्षता त्यस्ता फालेर अनि
निको भयो। त्यो बेलामा त्यही नै थियो नि त होइन साधन, अरू त केही उपाय नै थिएन, किनभने हस्पिटल पुर्याउनु भन्दा पनि यसरी झारेर ठिक हुन्छ भन्ने एउटा चाहिँ मान्यता
हजुर हजुर।
सडक थिएन, एक्सेस थिएन खास गरी,
एउटा थिएन, त्यो कारणले पनि हो। जसरी पनि एउटा आमालाई आफ्नो बच्चा निको हुनु पर्यो, लास्टमा मोटो चाहिँ त्यही हो।
त्यही हो।
हजुरलाई मैले अघि सोध्दै थिएँ होइन, छोरा जुडुवा भएपछि चाहिँ धेरै जस्तो त्यो कनेक्सन, जस्तै आफूलाई जे मन पर्यो भाइलाई पनि त्यही मन परिदिने होइन, आफू जहाँ जान मन लाग्यो आफूलाई जे खान मन लाग्यो त्यस्तो हुन्छ अरे, त्यस्तो हुन्थ्यो?
बच्चामा चाहिँ यस्तो अब एउटै खालको न्युट्रिसन सबै कुरा हुन्छ नि, हेरविचार सबै उस्तै, खानेकुरा उस्तै भएपछि हामी 6-7 वर्षको हुँदासम्म चाहिँ एकैचोटि ज्वरो आउने, एकैचोटि दादुरा आउने, यस्तो सरुवा रोगहरू, रुगाखोकी एकैचोटि लाग्ने हुन्थ्यो।
सँगसँगै भयो।
तर हामी हुर्केपछि चाहिँ अब भिन्न भिन्नै भयो नि त। त्यसपछि ऊ जस्तो छ म अलिक फरकै छु छन चाहिँ, तर यस्तो कुराहरू चाहिँ मिल्छ। फेरि बेलुका हामी भेटेर गफ गर्ने कुरा चाहिँ अँ यसले यस्तो भन्दै थियो नि भन्दा अँ त नि भन्ने, खास गरी भाइ र मेरो कुरा मिल्छ।
कहिलेकाहीँ त हामी सँगैको हो, 15 मिनट जेठी त हो नि दिदी भन्दिनँ भन्ने त हुँदैन, त्यस्तो हुन्छ नि बेसी।
भन्छ कहिलेकाहीँ तिमी खास दिदी चाहिँ होइन भन्छ, किनभने अरू दिदी पनि छँदैछन् मेरो पनि भनिरहेको हुन्छ।
अह
अनि त्यस्तो तर जिस्केर हो।
अह पढाइमा कतिको इन्ट्रेस्ट थियो हजुरलाई, कस्तो कस्तो हुनुहुन्थ्यो पढाइमा?
मलाई के लाग्छ भने हामी जति बेला विद्यार्थी थियौँ त्यति बेला नजान्ने विद्यार्थी चाहिँ होइन हामी, मेरो भाइ पनि म पनि, तर स्कुलहरू नै गतिलो थिएन के, राम्रो थिएन। त्यसो भएर हामीले जस्तो खालको जुन स्तरको शिक्षा पायौँ त्यसमा चाहिँ हामी ठिक ठिकै थियौँ। त्यस्तो एकदम अब्बल पनि होइन, त्यस्तो जाँगरिलो पनि होइन, तर त्यस्तो अल्छी पनि होइन, त्यस्तो लाग्छ मलाई।
के के बन्न चाहनुहुन्थ्यो आमा बुवाले, के बनाउन चाहनुहुन्थ्यो हजुरलाई, के भन्नुहुन्थ्यो?
होइन, हाम्रो बाआमालाई त छोराछोरीले अक्षर चिने पुग्थ्यो होला जस्तो लाग्छ मलाई, किनभने मभन्दा अगाडिको दिदीहरूले पढ्नै पाउनु भएको छैन होइन, घर नजिकै स्कुल नभएर, मतलब शिक्षामा त्यो शिक्षामा पहुँच नभएर भनौँ न, दाईहरूले चाहिँ पढ्नु भएको छ, दिदीहरूले चाहिँ पढ्नु भएको छैन भनेपछि पक्कै त्यहाँ छोराछोरीमा विभेद थियो, स्कुल पठाउन छोरीलाई मात्र पठाउनलाई अप्ठ्यारो थियो जस्तो लाग्छ मलाई होइन। तर बाआमाले यस्तै बनाउँछु होइन, राम्रो मान्छे बनोस् भन्ने मात्रै हो।
आमा, पढाइलाई लिएर के थियो सोच? छोराछोरीले पढिदियोस् भन्ने थियो कि होइन, कि छोराले मात्र पढोस् छोरीहरू चाहिँ बिहा गरेर जाने हो भन्ने थियो, के थियो आमा त्यति बेला हजुर सोच?
अब गाउँमा टिचरमा जागिर खान्थेँ, टिचरै भए हुन्थ्यो जस्तो लाग्थ्यो मलाई त।
हजुर, पढाउन कतिको गाह्रो भयो छोराछोरीलाई?
गाउँको स्कुलमा धेरै खर्च, अचेल जसरी खर्च धेरै लाग्ने होइन। भात खाना दिएर पठाएपछि पुग्थ्यो, बेलुका आएर दिउँसो बिहान पकाएको भात भयो भने बुढाले खाइहाल्थे होइन। अब त्यो नभए काँचो बदाम सदाम छोडाउँछन्, खान्छन् ओर्छन्, बेलुका भात कुर्नु पऱ्यो, त्यस्तै त्यस्तै गरियो। धेरै गाह्रो भए जस्तो लाग्दैन।
हजुरलाई त छोराछोरीले पढिदियोस् होइन, ठुलो मान्छे बनिदियोस्, यो बनिदियोस् त्यस्तो भन्ने थियो आमा?
थियो मलाई त। राम्ररी अब लुगा नि राम्रो लाउनु दिनु पाए हुन्थ्यो, खाना नि मिठो खान दिनु पाए हुन्थ्यो, छोराछोरीलाई बाठो बनाउनु पाए हुन्थ्यो भन्ठान्थेँ। तर अरूले हेप्दा हेपिने चाहिँ थिएनन्, कसैले नि हेप्दैन थियो है। म अब सबैलाई राम्ररी बोल्थेँ, यसो बोल्न चाहिँ है। त्यसो भएर अरूले भुरालाई हेपे अरे बुझ्दिनँ त्यो ठाउँको मान्छेले है।
कस्तो थियो त्यो बेलाको समाज छोरी मान्छेको शिक्षालाई लिएर होइन, छोरी मान्छेले आफूलाई लागेको कुरा बोल्नुपर्छ भन्ने हजुर टिनेज हुँदै जाँदाखेरि त्यो बेलाको समाजमा के हजुरले कस्तो पाउनुभयो? छोरी मान्छेको स्थान कहाँ देख्नुहुन्थ्यो, कस्तो थियो अवस्था?
त्यो हामी स्कुल पढ्दै गर्दा चाहिँ अब प्रजातन्त्र प्राप्तिपछिको समय थियो नि त, त्यस भएर सबैले बोल्नुपर्छ पढ्नुपर्छ भन्ने एकदम धेरै त्यो अभियान जस्तो भनौँ न, त्यस्तो कुरा एकदम सुनिने विषय थियो त्यति बेला। अनि फेरि म चाहिँ 6-7 कक्षा पढ्दादेखि नै यो अनेरासो बिउमा आबद्ध भएँ। अनि त्यो अनेरासो बिउले चाहिँ एकदम धेरै अगाडि बोल्नुपर्छ, अन्यायका विरुद्ध बोल्नुपर्छ, पढ्नुपर्छ, अनि क्लासमा पनि फर्स्ट हुनुपर्छ, सोसाइटीमा नि फर्स्ट हुनुपर्छ भन्ने खालको प्रशिक्षण हुन्छ नि, त्यस्तो सुनियो। त्यसो भएर जति बेला मेरो उमेरको मेरो समयका साथीहरू चाहिँ छोरीहरू पनि स्कुल जानुपर्छ है भन्ने समयको साथीहरू हो क्या। त्यसो भएर त्यस्तो धेरै अहिले चाहिँ पक्कै पनि विभेद थियो जस्तो लाग्छ, किनभने अहिले पनि विभेद त छ नि त, अहिले पनि महिला पुरुषबिच विभेद छ नि त। त्यति बेला चाहिँ हामीमाथि स्कुलमा अथवा समाजमा त्यस्तो धेरै विभेद भयो कि भएन भन्दा भएन हुन चाहिँ, तर अब अनेकौँ टाइपको विभेद हुन्छ नि त, त्यो त पक्कै थियो। तर त्यसलाई चाहिँ हामी अलि बोलिहाल्ने, अन्यायका विरुद्ध बोलिहाल्ने, अनि सङ्गठित पनि अलि छिट्टै भएर त्यति धेरै प्रश्न चाहिँ गरेनन्। व्यक्तिगत रूपमै चाहिँ त्यति धेरै हुन्छ नि, म केटी नै भएको कारण चाहिँ पछाडि पर्नु पर्यो अथवा यसले हेप्यो भन्ने खालको चाहिँ भएन।
त्यस्तो चाहिँ भोग्नु परेन, भएन। हजुरको यो राजनीतिक यात्रा, त्यो प्रोसेस, त्यो इन्ट्रेस्ट र त्यो जर्नी स्टार्टिङदेखि अहिलेसम्म आइपुग्दा एकदम लङ स्टोरी इन सर्ट गर्दाखेरि कसरी इन्ट्रेस्ट भयो होइन, कसरी लाग्नुभयो, के कुराले हजुरलाई प्रभावित गर्यो?
जति बेला लाग्यो त्यति बेला चाहिँ यति धेरै कुरा थाहा थिएन, राजनीति के हो, लाग्दा के हुन्छ नलाग्दा के हुन्छ भन्ने खासै थाहा थिएन। तर आज आएर उभिएर हेर्दा चाहिँ जस्तो आज राजनीति जस्तो छ यस्तै हुने हो कि होइन भन्ने कुरामा धेरै प्रश्न होला। तर राजनीति गर्छु भनेर उभिएको हाम्रो समाजको महिलालाई चाहिँ अरू महिलालाई भन्दा चाहिँ सजिलो छ। जस्तो ऊमाथि डोमेस्टिक भाइलेन्स हुँदैन, उसले चाहिँ समाजका प्रति एउटा आइडेन्टिटी बनाएर बाँचेको हुन्छ नि। अरू सामान्य महिलाभन्दा उसको जिन्दगी चाहिँ राम्रै हुन्छ। जो उभिएको छ, म यो एजेन्डासहित म यो ठाउँमा उभिएको छु है भनेर भन्ने महिलाहरू चाहिँ मलाई तुलनात्मक रूपमा चाहिँ उनीहरूको स्थिति चाहिँ राम्रो छ। अब व्यक्तिगत आफ्नै कुरा गर्दा चाहिँ जस्तो म आज जस्तो अभ्यास छ नि राजनीतिमा, ठ्याक्कै यस्तै हुन्छ भन्ने थाहा भएको भए चाहिँ राजनीतिमा लाग्दैन थिएँ। फेरि
कतिको च्यालेन्जिङ छ त छोरी मान्छेको लागि राजनीतिमा आउनु, यहाँ टिकिराख्नु होइन, यहाँको अप्स एन्ड डाउन्सलाई फेस गर्नु कतिको हेक्टिक छ मेन्टली?
आजको राजनीतिमा चाहिँ जस्तो मूल्यसहितको म राजनीति गर्छु, एजेन्डासहितको गर्छु, जवाफदेही हुन्छु, पारदर्शी हुन्छु, म समाजका लागि बहुसङ्ख्याको हितको लागि काम गर्छु भन्ने मान्छेहरूका लागि चाहिँ महिलालाई मात्र होइन पुरुषलाई पनि अप्ठ्यारो छ राजनीतिमा। अनि महिलाहरूको लागि चाहिँ जस्तो एजेन्डासहित खडा हुँदा पनि त्यो केटी भएर हामीभन्दा जान्ने बाँकी छ भन्ने टाइपको मनोविज्ञान चाहिँ आजको राजनीतिमा पनि छ।
आमा, अनि अब छोरी यता राजनीतिमा लाग्नु भएको छ है, खुसी हुनुहुन्छ आमा? ठिक छ यही कि होइन यो मैले यो भनेर सोचेको थिएँ त यता लागिस् भन्ने छ गुनासो?
त्यो गुनासो नि छैन, तर अब यो विधि बच्चा बच्ची हुर्काउँदा त ठिकै छ, मलाई राम्रै ठिकै छ, यसको कोही छैन भने जस्तो चाहिँ लाग्छ मनमा कतै कतै।
हजुर। अनि अब यसो चिनजानले गाउँघरतिरकोले ओहो छोरी त नेता भई ठुलो मान्छे भयो भनेर हजुरलाई यसो होइन धक्लाउने, ओहो ठुलो मान्छे भइन् भनेर भन्ने यस्तोहरू हुन्छ आमा?
त्यस्तो चाहिँ छैन। पहिला पहिला चाहिँ आफू सरहको मामाली गाउँमा हाम्रो मामाहरूले चाहिँ अब त्यो राजनीतिमा लाग्दा कसैले हेप्छन्, कसैले के गर्छन्, यो राजनीतिमा लाग्नु राम्रो होइन चाहिँ भन्थे क्या अरूले चाहिँ। अब लागिसकेलाई मैले के गर्नु त भन्थेँ मैले, त्यस्तै त्यस्तै मात्रै हो। मलाई अरूले होच्याएर चाहिँ भनेनन् राजनीतिमा लाग्दा।
भनेन। सोसाइटीले हेर्ने दृष्टिकोण कस्तो हुँदो रहेछ त एउटा महिलालाई यो क्षेत्रमा लाग्दा?
मेरै अगाडि आएर अरू महिलाहरू त्यो महिलाले केही जानेको छैन हुन्छ नि, अरू महिलाहरूको जे जे अक्षमता छ त्यो कुरा चाहिँ मसँग आएर थुप्रै साथीहरूले गर्नुहुन्छ क्या, जो पुरुष हुनुहुन्छ उहाँहरूले आफैमा आफू कति अक्षम हो भन्ने कुरा चाहिँ खासै हेर्नुहुन्न क्या। पुरुष भएर खडा हुने बित्तिकै चाहिँ ऊ स्वतः उसको एक तह चाहिँ ऊ चाहिँ क्षमतावान ठहरिने समाज हो क्या हाम्रो। त्यसपछि महिला भएर उभिएपछि चाहिँ तपाईँमा अरूमा भन्दा अलि धेरै क्षमता चाहिँ जहाँ पनि खोजिन्छ। अनि तपाईँमा अरूभन्दा धेरै क्षमता छ भने फेरि मभन्दा जान्ने पनि छ, पर सबै कुरा छ भनेपछि कतै मेरो सत्ता चाहिँ गुम्छ कि, मेरो पोजिसन चाहिँ गुम्छ कि भन्ने खालको मनोविज्ञान चाहिँ म सबै सँगैका साथीहरूमा पाउँछु, त्यस्तो छ।
घुम्छ कि भन्ने इगो ट्रु छ है। अब हजुरलाई पनि बिचमा अलिअलि कन्ट्रोभर्सी पनि भयो, आफ्नै पार्टीबाट पनि धेरै कुराहरू उतार चढाव हामीले मिडियामा पनि देख्यौँ होइन। त्यो कुरा खास के थियो, भएको के थियो? हजुरले आफूले स्ट्यान्ड लिँदा या भनौँ एउटा निर्णयको विरुद्धमा आफ्नो आवाज उठाउँदा आफूमा परेको एउटा ब्याकफायर भन्नुहुन्छ या कसरी लिनुहुन्छ, के भएको थियो?
म चाहिँ अहिले पनि मैले जे कुरा उठाएँ र जसरी चर्चा भयो,
चर्चा त व्यापकै भयो नि।
यो एकदम सामान्य विधिको शासनमा मुलुक चलिरहेको हुन्थ्यो भने चाहिँ यो एकदम सामान्य विषय हो। तर हामीले जे कुरा उठायौँ अनि पार्टीले जसरी कारबाही गर्यो अनि पार्टीका मान्छेहरूले जसरी लिनुभयो त्यो एउटा विषय हो। तर पार्टी बाहिरका मान्छेले जसरी रेस्पोन्स गर्नुभयो, यो विषयलाई जसरी हेरियो र विद्यमान हाम्रो राजनीतिमा सत्तामा जे चलिरहेको छ यो कुरालाई चाहिँ यो चलिरहेको कन्टिन्युएसनले हामीलाई योभन्दा अगाडि लग्दैन है भन्ने कुरा चाहिँ हामीले दर्ज गर्न सक्यौँ जस्तो लाग्छ मलाई। त्यस भएर मैले राजनीतिमा लाएर जे गर्छु भनेर म आज चाहिँ जुन कन्भिक्सनका साथ खडा भएको हुँ, मलाई मैले यो कुरा उठाएर मैले आफ्नो जिम्मेवारी पुरा गरेँ जस्तो लाग्छ मलाई। मेरो पुस्ताको त म प्रतिनिधि पनि हो नि त, त्यसपछि मैले यो कुरा उठाएर मैले मेरो आफ्नो जिम्मेवारी पुरा गरेँ।
यो कुरा भनेर हामी मेन्सन त गरिरहेको छैनौँ, तर धेरैले बिर्सी पनि सक्नुभयो होला, हजुरले भनिदिनु भयो भने अझ बेटर हुन्छ।
होइन,
खास मेन कुरा चाहिँ के कुरामा निक्लेको थियो?
जसले आजको राजनीतिमा अथवा आजको जवाफदेहिताको पारदर्शिताको विषयमा सामान्य चासो राख्छन् त्यो मान्छेहरू सबैलाई थाहा छ। हाम्रो पार्टीले चाहिँ व्यवसायी मिनबहादुर गुरुङसँग जग्गा, घर, पार्टी कार्यालय भनौँ न, डोनेसन लिने विषय जुन थियो यो चाहिँ एउटै व्यक्तिसँग ठुलो परिणाममा अनि राज्यको चाहिँ अनेकौँ मुद्दाहरू बेहोरिरहनु भएको व्यक्तिसँग राज्य सञ्चालनको प्रमुख भएको पार्टीले यो लिनुहुन्न भन्ने विषय हामीले भनेका थियौँ। खास गरी हाम्रो पार्टीको स्थायी कमिटी सदस्य कमरेड बिन्दा पाण्डे र मैले अनि यही विषयमा पार्टीको पङ्क्तिलाई चित्त बुझेन र हामीलाई चाहिँ 6 महिनाको सस्पेन्ड गरेको थियो। मलाई लाग्छ तपाईँले अघिदेखि मेन्सन गर्नुभएको विषय यही हो।
यही नै हो, किनभने धेरैलाई अझै पनि कतिले त बिर्सी पनि सक्नु भएको छ।
अनि जस्तो विधिको कुरा गर्दा मैले अघि नै भनिसकेँ, ऐन कानुन नियमावली हाम्रो पार्टीको विधानको प्रस्तावना सबै कुरा गर्दा चाहिँ मैले फेरि यो एकदम धेरै ठाउँमा पनि भनिसकेको छु। त्यसपछि हामीले गल्ती गरेको छैनौँ।
हजुर त्यो कारवाहीबाट खुसी हुनुहुन्न?
यो
त्यो कारवाही हुन नपर्ने जस्तो चाहिँ हजुरलाई हुन्थ्यो भन्ने चाहिँ लाग्छ होइन?
कारबाही नगरे भए हुन्थ्यो।
अब आफ्नै पार्टीबाट कारवाही हुँदा आफूले उठाएको आवाजमा होइन आफ्नो आवाज दबाइएको जस्तो महसुस भयो होइन? त्यो एउटा आफूलाई कति कुरा त चित्त त बुझाएको छैन नि त, कारवाही नहुनुपर्ने हो, हामीले हेर्दा पनि नहुनुपर्ने जस्तो पनि लाग्छ होइन? तर हजुर सेम पार्टीमै हुनुहुन्छ अझै, अनि अब हाम्रो केपी बा प्रधानमन्त्री हुनुहुन्छ होइन, उहाँसँगको सम्बन्ध यसबाट के चिसिएको छ यो घटनापछि?
पार्टीगत सम्बन्ध त जस्तो हुनुपर्ने त्यस्तै नै छ, तर अब व्यक्तिगत सम्बन्ध त खासै के हुन्छ र? उहाँ अब हाम्रो पार्टीको अध्यक्ष हो, हामी केन्द्रीय सदस्य हो। अब केन्द्रीय कमिटीको बैठक चाहिँ हाम्रो पार्टीको विधानअनुसार प्रत्येक 6 महिनामा बस्नुपर्छ। अस्ति भर्खर केन्द्रीय कमिटीको बैठक पनि भएको थियो। मैले पार्टीको बैठकमा जे कुराहरू उठाउनु पर्ने थियो त्यो निश्चित समय 3 मिनटभित्र जे उठाउन सकेँ त्यो उठाएको पनि छु, बाहिर मिडियामा आएको पनि छ। त्यसपछि फेरि उहाँको र मेरो व्यक्तिगत सम्बन्ध कस्तो छ भन्ने कुरा कुनै सार्वजनिक विषय, चासोको विषय होइन नि त। त्यस भएर उहाँको र मेरो सम्बन्ध ठिकै छ। भेटे बेला नमस्कार गर्छु, कहिलेकाहीँ के छ छोरी पनि भन्नुहुन्छ, ठिकै छ।
राम्रै छ। हजुरको राजनीतिक यात्रा अझै राम्रो होस् होइन, जस्तो च्यालेन्ज आउँछ त्यसलाई फेस गरेर अगाडि बढ्न सकौँ र जति एजेन्डा लिएर अगाडि बढ्नु भएको छ, जति स्पष्ट वक्ता हजुर हुनुहुन्छ, जति आकर्षक हुनुहुन्छ होइन, र जति आफू जस्ता महिला दिदीबहिनीलाई हजुरले प्रोत्साहन गराउनु भएको छ, एक किसिमको इन्सपायर गराउनु भएको, त्यो सधैँ गर्नुहोस्, त्यही नै शुभकामना हो होइन। आमा, अब छोरीको विवाहको कुरा पनि आउँछ होइन है आमा, कस्तो इच्छा छ ज्वाइँ कस्तो परिदियोस् भन्ने इच्छा छ आमा?
हजुर। अब त्यो चाहिँ हजुरले सोध्नुभयो, मैले के भन्ने हो, सोचे जस्तो कसैलाई नि हुँदैन होइन र, सोचे जस्तो कहीँ हुँदैन।
हजुर हजुर।
छोरी यो उमेर भइसक्यो नि, अब त बिहे नि नगरे हुन्थ्यो, बच्चा पाउन त्यस्तो गाह्रो हुन्छ, यस्तो यस्तो लाग्छ मैले लागेकै कुरो भन्ने हो है। छोरीले यसै राम्रै गरी जिन्दगी बिताए हुन्थ्यो, भाइ बहिनीलाई राम्रो गर्थिन्, भाउजू बुहारीलाई राम्रो गर्थिन् है, यस्तै गरे दिन बिताए हुन्थ्यो जस्तो लाग्छ। अब यो आफूको उमेरभन्दा पाकैले बिहे गर्ने हो, कच्चासित बिहे गरेर नि भएन है, त्यो सजिलो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
के छ विवाहको विषयमा कस्तो हुन्छ पारिवारिक?
उनको खुसी, छोरीको खुसी, छोरीले जस्तो मन पराउँछिन्, जे गर्न चाहन्छन् त्यही नै खुसी।
हजुर, उनकै खुसी।
त्यो चाहिँ हामीले यस्तो हामीले भने मान्नन्, यस्तो भन्ने कुरा हुँदैन मबाट।
हजुर, हजुरको के छ, कस्तो किसिमको छलफल हुन्छ, परिवारबाट आउँछ कुराहरू के छ?
अचेल त आउँदैन, अब अलि धेरै आउँदैन।
तर एउटा कुनै समय थियो जहाँ जुन बेला आउँथ्यो।
त्यो फेरि यस्तो यस्तो धेरै पनि आएन, किनभने म जहिले यो आन्दोलनहरूमा उसमा नै हुने गरेँ। त्यसपछि होइन दाईहरूले दिदीहरूले कुरा गरे त म अलिअलि सुन्थेँ सुन्नलाई, तर मैले नै यो विषय मलाई नै छोड्नुहोस् नि भनेको थिएँ। यसलाई एकदम प्रमुख मुद्दा चाहिँ बनाइएन कि।
बनाइएन। आज आमा कार्यक्रममा अलि हामी पारिवारिक नै बढी कुरा हेर्ने भएको भएर विवाहको कुरा हामी प्राय गर्छौँ र हजुरको इच्छा चाहिँ कस्तो छ, आफ्नो जीवनसाथी कस्तो भइदियोस् होइन, र मलाई कम्प्यानियन हुन्छ भन्ने छ, कस्तो छ सोच, यही क्षेत्रको होस् अर्को क्षेत्रको होस् होइन, कस्तो छ?
ठिक छ, ठिक छ। होइन, अब जस्तो चाहेर अथवा नचाहेर म त अहिले जे भने पनि अलि सार्वजनिक जस्तो हुन्छ नि जिन्दगी, अलि पोलिटिकल जस्तो छ नि त। त्यसपछि यो सबै कुरालाई बेहोर्न हुन्छ नि, यो सबैलाई तयार कोही छ भने ओके।
भनेपछि आफ्नो क्षेत्र, आफ्नो कार्यक्षेत्रलाई बुझिदिने होइन, हजुरलाई बुझिदिने भयो भने राम्रो होइन त आमा?
हजुर हजुर हजुर।
हो।
फेरि बिहे चाहिँ प्राइभेट म्याटर भन्छन् क्या, त्यो पनि भन्छन् नि त।
तर पब्लिक फिगरको चाहिँ फेरि हरेक कुरा पब्लिक हुन्छ
होइन, मतलब विवाह आफैमा त फेरि एउटा सामाजिक इन्स्टिट्युसन हो होइन। तर अब मेरो घरमा सबैले बिहे गरेका छन्, दाजुभाइ दिदीबहिनीहरूले, मैले तिनका जिन्दगी पनि हेरिरहेकै छु। त्यसपछि यो एकदम ठुलो कुरा हो भन्ने पनि लाग्दैन, अनि यो एकदम यसलाई रेस्ट्रिक्ट गर्नुपर्छ भन्ने पनि लाग्दैन।
भने पनि लाग्दैन होइन।
हजुर हजुर।
राम्रो आफ्नो जीवनमा आफूलाई बुझिदिने होइन, राम्रो साथी भयो भने चाहिँ why not भन्ने छ।
तर होइन अब भोलि गएर अलिक प्रब्लम हुन्छ
अनि त्यो कुरासँग सम्झौता गर्नु नपरोस् होइन।
परोस्। एक्ज्याक्टली,
जस्तो अहिले म जस्तो मेरो जिन्दगी जति सजिलो छ, योभन्दा अझ सजिलो हुने कुराको ग्यारेन्टी हुनुपर्छ। योभन्दा अरू कुरा बियर गर्दाखेरि चाहिँ अझ सजिलो हुनु पर्यो नि, कुरा त्यति मात्रै हो।
एकदमै राम्रो र होस् पनि हजुरले सोच्नु भएको भन्दा राम्रो जीवनसाथी होइन आमा, राम्रो ज्वाइँ हजुरले पाउनुहोस्, यही शुभकामना हो।
Thank you.
हजुरहरूको अहिलेको दिनचर्या चाहिँ कसरी बित्छ? विशेष घरमा कस्तो छ दिनचर्या? आमा छोरी परिवार होइन, अब आमाको त अब नाति नातिनीहरू पनि छ, दिदीबहिनी, कस्तो छ, कसरी बित्छ, कसरी कुराकानी भेटघाट कस्तो छ?
हाम्रो चाहिँ आमाको 7 जना छोराछोरी सबै नेपालमै यहीँ काठमाडौँमा छौँ। एकजना ठुलो दिदी चाहिँ गाउँमा हुनुहुन्छ नुवाकोटमा, दिदी पनि कहिलेकाहीँ आउनुहुन्छ। अनि मलाई के लाग्छ भने सबै छोराछोरी यहीँ हुनु नै हाम्रो आमाको लागि त एकदम खुसी कुरा भयो नि त।
ओहो,
अनि त्यसपछि दिदीहरू आउनुहुन्छ, अनि कहिलेकाहीँ शनिबार कहिले त्यस्तै हामी सबै परिवार नै कहिलेकाहीँ सँगै भए हुन्छौँ। अनि आमाको त धेरै जसो चाहिँ नाति नातिनाहरूसँग समय बित्छ।
समय बित्छ।
अनि म पनि कहिलेकाहीँ शनिबार अचेल चाहिँ अलि अचेल चाहिँ
हजुर व्यस्त व्यस्तै हुनुहुन्छ।
कहिलेकाहीँ चाहिँ शनिबार घरै बस्छु त्यस्तै।
आमा उषाजी बिजी हुनुहुन्छ होइन, व्यस्त व्यस्त हुनुहुन्छ नि त यहाँमा, केही गुनासो छ उहाँसँग?
गुनासो छैन, उसको सफल होस्, सोचेको कुरो सफल होस् भन्ठानिन्छ, त्यति हो। उसले परिवारमा राम्रो गर्थिन् सबैलाई, भाइ भरालाई बहिनीलाई सबैलाई राम्रो गर्थिन्। उही रेडियोमा भने सुन्दाखेरि सबै घरमा परिवार सम्पन्न भएदेखि सबैलाई सुख भए राम्रो होइन त, त्यही सोध्छिन् उनले पनि, मलाई पनि सोचाइ त्यस्तै लाग्छ। हुँदा मलाई त राम्रो लाग्छ।
आमा अब आफ्नो छोरीले आफ्नो लागि के गरिदियोस् भन्ने इच्छा छ?
अब त्यो त केही गरिदिउन् भन्ने नि छैन, सबैजनालाई गरिरहेछ। अब मलाई सुखै दिएछ, बच्चा बच्चीलाई पनि दिएछ, अब राम्रो छ उसले गरे व्यवहार मलाई मन पऱ्यो।
हजुरलाई चाहिँ के छ आमाको लागि के गरिदिने इच्छा छ?
अब दिउँसो दिउँसो चाहिँ आमालाई अलि साथी छैनन्, अनि मतलब आफू हिँड्छ नि त, त्यही आमालाई चाहिँ अलि हुन्छ नि यसो
अलि समय दिन पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
त्यस्तो छ, त्यस्तो खासै
के इच्छा व्यक्त गर्नुहुन्छ? मलाई यहाँ जान मन लाग्यो, यो खान मन लाग्यो, यो लाउनु मन लाग्यो
गर्नै हुन्न। यता जाउँ न आमा भन्यो भने होइन म घरै बस्छु भन्नुहुन्छ, त्यो नै गुनासो छ बरु। कहिलेकाहीँ मलाई यहाँ लिएर जाऊ न भन्नुभयो भने बरु हुन्थ्यो नि जस्तो लाग्छ।
है?
धेरै जसो चाहिँ म घर बस्छु कि तिमीहरू जाऊ भन्नुहुन्छ, बरु म यता लिएर जान्छु जस्तो हुन्छ नि, चन्द्रगिरी नै जाऊँ भने पनि, अथवा अन्त बाहिर निस्किने पशुपति जाउँ। कहिलेकाहीँ चाहिँ म आमालाई लिएर बेलुका सन्ध्या आरती हेर्न जान्छु, त्यो बेला जाउँ भने कहिले धेरै जसो चाहिँ जान्न जान्न भयो भन्नुहुन्छ क्या।
धेरै जसो मान्नुहुन्न। आमाको गुण चाहिँ हजुरमा के के आएको छ जस्तो लाग्छ र के के आएको छैन है?
ए लिडरसिपकै गुण आएको छ नि।
अरू के चाहिँ अझै अरू के के आएको छ जस्तो लाग्छ?
प्राय सबै आएको छ।
आमाको आएको छ है? नआएको गुण पनि के होला नि?
नआएको गुण चाहिँ आफूले भन्ने होइन कि अरूले भन्ने हो, मलाई त्यस्तो लाग्छ।
है आमा, आफ्नो हजुरको गुण चाहिँ के आएको छैन जस्तो लाग्छ छोरीमा?
अब आछै छैन कि के उसले पो भने, मैले त छ भने होइन र, मलाई सबै कुरो सम्पन्न छ, ऊदेखि म खुसी छु, ऊदेखि मात्रै होइन सातवटै छोराछोरीदेखि खुसी छु म, सबैजनाले देखि खुसी छु।
हजुर हजुर, छोराछोरी, हजुर आमा
मलाई कसैले नि उनीहरूले गाली गरे छैनन्, उनीहरूले त ए हजुर
भाग्यमानी हो नि त आमा हजुर, छोराछोरीले, हजुर भाग्यमानी हो नि त, छोराछोरीले कति माया गर्नुहुन्छ सबैले।
मलाई माया गर्छन् सबैले, म सबैदेखि खुसी छु, म सबैलाई आशिष दिन्छु, सबैजना राम्रो हुन्, चिरायु हुन्, सबैको एकनास होस् भन्छु म।
हजुर हजुर। अनि आमा छोरीको नाम उषा कसले राखिदिनु भयो?
छोरीको नाउँ उषा चाहिँ ठुलो छोराले, ठुलो दाइले।
ए हो, ए त्यही त
हजुर
ल हेर्नु
मलाई अघिदेखि सोध्न मन लागेको थियो यो कुरा हजुरको नामको विषयमा। हजुरलाई थाहा छ कसले राख्नु भएको नाम? अनि भाइको, हजुरको भाइको नाम चाहिँ के?
ठुलो दाइले मलाई चाहिँ घरमा चाहिँ गङ्गा भन्छन् जुम्ल्या भएर, भाइको नाम प्रकाश हो।
हजुरको?
अनि मेरो नाम चाहिँ मलाई लाग्छ 1-2 कक्षामा पढ्दा मेरो दाइले जागिर खाइसकेपछि हामीलाई प्राथमिक स्कुलमा लगेर भर्ना गर्नुभएको, अनि दाइले चाहिँ उषा राखिदिनु भएको नाम।
ए ए ए
ठुलो दाइ अब एसएलसी पास भइसकेपछि अनि फेरि यो वाम आन्दोलनमा पनि लाग्नु भएको थियो कि, त्यसो भएर दाइ अलि टाढा टाढाको पत्र पत्रिका पढ्ने, यताउता समाचार सुन्ने, अलि बाठो टाठो भनौँ न, त्यसो भएर कसको नाम राम्रो लाग्यो दाजुलाई अनि राखिदिनु भयो क्या।
कमर्सियल ब्रेकपछि कार्यक्रम आमामा पुनः स्वागत छ। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited, वित्तीय संस्था Gyan Chamal, KL Dugar group, sponsor by Mankamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। उषा किरण तिम्सिना र रुद्रकुमारी तिम्सिनाको जीवन भोगाईदेखि अनेक आरोह अवरोहका कुराकानीपछि कार्यक्रममा अब पालो भएको छ गेमको। अब हामी लगभग अन्ततिर आइसकेका छौँ हैन, र केही प्रश्नहरू छन् जुन म हजुरलाई आमाको बारेमा सोध्छु, आमालाई चाहिँ हजुरको बारेमा सोध्छु है। एकदम सिम्पल छ, त्यस्तो केही पनि छैन है।
हस् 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 हस्।
आमा, उषाजीको मनपर्ने रङ कुन रङ मन पराउनुहुन्छ उषाजीले?
उषालाई नै सोध्नुहोस् हजुरलाई, मैले त जस्तो ल्याएर उसलाई लाउन दिए पनि ऊ खुसी हुन्थिन्।
होइन आमा, हजुरले भन्नुपर्छ भन्छ।
मनपर्ने मैले लाए जस्तो रङ मनपर्ने भएर मलाई किनेर ल्याइदिए होलिन्।
अह हो, कस्तो कलर
उनलाई के कस्तो भन्नु,
हो हो, ए पिङ्क कलर
मनपर्छ? पिच, यस्तो पिच पिङ्क मनपर्छ। उषाजीको मनपर्ने खानेकुरा?
खानेकुरा नि आफूले बनाएको कुरा सबै कुरो खुसी भएर खान्छिन्। अब आजसम्म खानेकुरो यस्तो बना भनेर गाली गरेको छैन होइन, जे बनाएर दिए नि खान्छिन्।
हजुरले बनाउनु भएको के मिठो लाग्छ विशेष उहाँलाई?
अब मकै बदम यस्तै भुटेर दिने हो, चिया पकाएर दिने हो। चिया चाहिँ मिठो पार्छ आमाले भन्ने गरेको थियो। जाडो महिनामा चाहिँ म दालचिनीहरू राखेर चिया बनाउँथेँ। चिया आमाले बनाए मिठो हुन्छ, मिठो चिया बनाउनुहोस् भन्थिन्, त्यति हो।
हो के आमाले बनाउनु भएको मिठो लाग्छ सबै।
हो।
हजुरको फेभरेट चाहिँ के हो, के मनपर्छ खानेकुरा?
सामान्य दाल भात तरकारी अचार। अब एकदम बाहिरको केही मनपर्छ भन्यो भने चाहिँ मोमो।
त्यो मनपर्छ। अनि उषाजीको मिल्ने साथीको नाम बच्चादेखिको अहिलेको कोही हुनुहुन्छ, चिन्नुहुन्छ आमाले, नाम थाहा छ?
अब नामसँगै पढ्न जाने ओर्ने चाहिँ इन्जु भन्ने ठकुरी थिइन्, इन्दिरा भन्ने ठकुरी।
ए हो, मिल्यो, आमालाई थाहा छ सबै। अनि आमा, उषाजीलाई घुम्न मन लाग्ने ठाउँ?
घुम्न मन लाग्यो त अब आफ्नै सुरले साथीसित जान्छिन्, कता मन लाग्छ कता मन लाग्दैन, कहिले केही गोर्स्याङको गालीपाटी जान्छिन्।
हो, कस्तो छ हजुरलाई कुन ठाउँ कस्तो ठाउँ मनपर्छ घुम्न?
होइन, मलाई नयाँ नयाँ ठाउँ चाहिँ घुम्नु मनपर्छ, तर अब मन परे जति ठाउँ घुम्न जान लिमिटेसन्स त हुन्छ नि त।
हुन्छ हुन्छ, ओके। आमा कति राम्रो मिलाउनु भयो हजुरले त। अनि उषाजीलाई के कुराले झनक्क रिस उठ्छ?
अब त्यो पनि भन्न सक्दिनँ। उसलाई के कुराले रिस उठ्यो हो, त्यो रिस उठेन भएको कुरा अहिले बिर्सिहालेँ।
खानेकुरा खा भन्नु पऱ्यो, अलि धेरै खा भन्यो भने रिस उठ्छ भन्नु न।
धेरै खान्नन्, ठिक्क खान्छिन्, थोरै खान्छिन्।
के कुराले चाहिँ हजुरलाई यस्तो इरिटेसन हुन्छ?
जति बेला नि खानेकुराहरू बनाएर खा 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 भन्नुहुन्छ क्या आमाले।
आमाले, आमाको माया नि त
यो पनि खा भन्नुहुन्छ, त्यो पनि खा भन्नुहुन्छ।
त्यो कुराले चाहिँ। हजुर आमा, अब हजुरलाई सोध्छु है, आमाको नाम?
मलाई त थाहा छैन। पम्फा हो आमा?
जानुका देवी मेरो आमाको नाम।
जानुका देवी।
हजुरको आमा, ओके।
हेर्नु त आफ्नो हजुरआमाको नाम पनि थाहा छैन।
आमाको साथीको नाम, उहाँ मिल्ने, उहाँसँग कुरा मिल्ने कोही हुनुहुन्थ्यो, हुनुहुन्छ?
आमाको साथी त तामाङ आमा हुनुहुन्छ क्या, एकजना त बितिसक्नुभयो, 4-5 वर्षै भयो। उहाँहरू घाँस काट्न जानुहुन्थ्यो।
हो आमा?
हजुर
तामाङ आमा। अनि दिदी पनि भन्दै हुनुहुन्थ्यो नि।
दिदी त अब उहाँहरू दिदीबहिनी त एकदम धेरै मिल्नुहुन्छ।
ए ओके, ल। आमाको मनपर्ने रङ?
आमाको मनपर्ने रङ हरियो।
हो आमा, मिल्यो है।
हजुर।
आमालाई मनपर्ने खानेकुरा
आमालाई मनपर्ने खानेकुरा दाल भात।
तरकारी, अचार, अचार गोलबिडाको अचार अनि तरकारी आलु बडीको त्यस्तै
कुन, के को तरकारी? के को तरकारी, के को अचार? ए त्यो मनपर्छ।
बोडी सबभन्दा धेरै मनपर्छ।
अनि उषाजीले पकाउनु भएको चाहिँ के मनपर्छ?
सबै कुरो मनपर्छ हजुर, सबै कुरो मिठो बनाउँछिन्,
के मिठो पकाउनुहुन्छ उहाँले? आलु बडी पनि?
सबै कुरो मिठो हुन्छ, मिठो पकाउँछिन् उनले।
ओके। आमालाई घुम्नु मन लाग्ने ठाउँ?
अनि त्यो गाउँ जानु मन लाग्छ आमालाई त।
हो आमा, गाउँ जान मन लाग्छ?
गाउँ पनि जान मन लाग्छ, गइसकेको छु, चन्द्रगिरी गएको छु, तीर्थव्रत चाहिँ कहीँ गएको छैन। अनि पोखरा लैन साइली छोरीले चाहिँ पोखरा लैन है, चन्द्रगिरी लैन, गङ्गा आरती भनेर त्यहाँ पशुपति चाहिँ कान्छी छोरीले लगे।
अब कहाँ जानु मन लाग्छ आमा घुम्नु?
अब कमजोर छु, त्यो जहाँ त्यहीँ गएर दुःख दिन मन लाग्दैन मलाई, किनभने गाडीमा नि उल्टी हुन्छ, मलाई कहीँ जान मन लाग्दैन, घरमा आएर राम्ररी एक वचन बोले मलाई पुग्छ।
है। आमाको मन है, छोराछोरीलाई गाह्रो हुन्छ नि कत्रो भिड। आमालाई के कुरामा चाहिँ झनक्क रिस उठ्छ
उहाँले जे जे गर्छु भन्न खोज्नु भएको त्यो कुरा करेक्सन गऱ्यो भने चाहिँ मन पर्दैन।
है आमा?
म त्यसरी रिसाए नि होइन है।
रिसाउनु त भएको छैन, तर मतलब जे उहाँले चाहनु भएको छ त्यो कुरा चाहिँ नगरौँ न भन्यो भने टेर्नुहुन्न कि गरौँ भन्नुहुन्छ।
ए आफ्नै हिसाबमा।
ए मैले भनेको कुरा छोराछोरीले टेर्दैनन्, के भने अचेलको जमानामा अन्डा खानु हुँदैन यस्तो सबै भन्छु नि त्यो मैले। म खान्न केही पनि, अन्डा नि खान्न। म बजारको पछि पछि छोडेँ, पहिला त म बजारको अब जेरी सेरी सबै कुरो खान्थेँ के। अहिले सम्झिँदै ल्याउँदाखेरि त्यही दाल भात तरकारी धेरै रुच्दा नि रुच्दैन नि उमेर पक्क भएपछि। त्यसो भएर म केही नि खान्न, उनीहरूलाई खानु भयो भने त भन्दिनँ म, उनीहरूलाई जे निको लाग्छ उही खान्छन् होइन।
ल अब हामी लगभग अन्ततिर आयौँ। हजुरहरूले एकदमै राम्रो मिलाउनु भयो। अब जाँदा जाँदै आमालाई आज हजुरले के भन्न चाहनुहुन्छ? उता आमालाई फर्केरै भन्नु पर्यो अनि हामी अन्त हुन्छौँ। ल यो मौका सधैँ सधैँ मिल्दैन होइन, आमालाई हेरेर नै भन्नुपर्छ। आमालाई के के भन्न चाहनुहुन्छ, मनका कुराहरू सबै। आमा उता उषालाई, उता छोरीलाई हेर्नु पर्यो,
मनको कुरा मलाई सधैँ खानेकुरा खा खा नभनिरहनुहोस्, अनि मिठो चिया पकाएर सधैँ खुवाइरहनुहोस्।
यतै हेर्नु। हजुरलाई पनि के भन्नु छ आमा?
उहाँलाई ए अलिक बेलुका चाँडै घरमा आउनुहोस् अनि घरमा आएर खुसी हुनुहोस् भन्छु। त्यही।
हस् हस्
हस्, thank you so much. खुसी लाग्यो हजुरहरू दुवैजनालाई, धेरै धेरै धन्यवाद।
हस्
यस्तै सधैँ हाँसिरहनु, सधैँ खुसी हुनु अनि स्वस्थ दीर्घायुको कामना।
हस्, thank you उषाजी।
अनि
मैले पनि तपाईँलाई धेरै धेरै धन्यवाद दिएँ, तपाईँलाई चिरञ्जीवी हुनुहोस्, यो ग्यास्ट्रिकको रोग पनि हराओस्।
thank you, धन्यवाद आमा। है हस् उषाजी, हामी आमालाई अब एउटा सम्मान गर्छौँ हजुर र म मिलेर। ल आमा, हाम्रो कार्यक्रमको तर्फबाट यो सम्मान हजुरलाई, सधैँ खुसी राख्नु, खुसी हुनु आमा। ल यो सल हजुरलाई है, हाम्रो कार्यक्रमको तर्फबाट यो मायाको चिनो हजुर दुईजनाको।
ल thank you, thank you so much.
आमा समातिसो, यो समाति।
ल समात्नु न। ल thank you, कत्रो ठुलो
ल आमा, अब हजुरलाई मन्दिर घुम्न जानलाई धेरै टाढा पनि छैन है। मनोकामना दर्शन प्रणाली हाम्रो कार्यक्रमको स्पोन्सर हो है आमा। यहाँबाट मनोकामना दर्शनको टिकट छ यसमा, केबल कारको। हजुर जानु है।
हजुर Thank you बाबा,
thank you भन्नु न।
हस् हस् आमा, हस् आमा, हस्।
तपाईँले दिनुभएकोमा धन्यवाद।
त्यसै गरेर यो हाम्रो आर्क्स फुड भनेर यसमा चाहिँ हजुरको हेल्दी बिस्किटहरू छ, हजुरलाई पच्छ है आमा। यो मिठो यो हजुरलाई, यो सबै आमा हजुरलाई नै हो नि
ल thank you. हस्।
हजुर हजुर हस्।
है। अब हामी फोटो लिन्छौँ है आमा। कार्यक्रम आमा सिजन 6 को टाइटल स्पोन्सर रहेको छ श्री रिद्धि सिद्धि ज्वेलर्स। त्यस्तै powered by Goodwill Finance Limited वित्तीय संस्था, Gyan Chamal KL Tugar group, sponsor by Manokamana cable car, Savitri Kanchenjunga Agarbatti, Arks food, fertility partner Pacific IVF centre, mobile partner Tecno mobile रहेको छ। चेतनाको राँको काँधमा राखेर आमाको सपना एक सरो ललकारेर क्रान्तिको बिगुल फुक्दा लडेछु भने आमा हात होइन मन सम्हाल है। सर्वहाराका निम्ति लड्दा लड्दै अपमानको पहाडले थिचेछ भने निमुखाको आवाज पछ्याइराख है। आमा प्रेम, समर्पण, त्याग, बलिदान, सङ्घर्ष र साहसकी एक प्रतिमूर्ति हुन्। आमाका कुनै पनि त्याग सन्तानका लागि मूल्यमा नाप्न मिल्ने हुँदैन। आमाको महिमा, भक्ति र स्तुतिसहित आमाको सम्मानलाई अटल अविरल राख्ने अपेक्षासहित अर्को हप्ता अर्को जीवन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
Riddhi Siddhi Jewelers presents Ama Season 6. Title sponsor Shri Riddhi Siddhi Jewelers, हरू सब हरू महँग श्री रिद्धि सिद्धि ज्वेलर्ससँग। Powered by Goodwill Finance Limited वित्तीय संस्था, financing for success since 1995। Sponsored by Manakamana cable car, नेपालको पहिलो केबल कार। सावित्री कञ्चनजङ्घा अगरबत्ती, पवित्र सुवास जहाँ मन बस्छ। आर्क्स फुड, नेपालदेखि विश्वसम्म स्वस्थ खाना स्वस्थ जीवन। Fertility partner Pacific IVF Center, delivering good news.